हेलो एभ्रिवान, नमस्ते अनि good afternoon and welcome back to my YouTube channel. आज पनि है तपाईहरुलाई सो हजुर आज चाहिँ विशेष धेरै धेरै समय पछाडि चाहिँ तपाईहरुकोमा चाहिँ मैले मेरो फ्रन्ट गार्डनको अपडेट लिएर आइरहेको छु है। अब यतिखेर भन्नुपर्दा चाहिँ युकेमा फाइनली अलिअलि हुन्छ नि अब घमाइलो भइराखिरहेछ, अलिकति न्यानो भइरहेछ, दिन रमाइलो भइरहेछ है। र अब स्पेसली यतिखेर चाहिँ मैले अब यो स्प्रिङ टाइम अब हाम्रो चाहिँ जस अब युकेको अब मौसम अनुसारले चाहिँ अहिले चाहिँ हामी स्प्रिङमा छौँ होइन। र स्पेसली अब यो स्प्रिङ सिजनमा चाहिँ मेरो फ्रन्ट गार्डनमा मेरो घरको के भन्छ अगाडिको सानो फुलबारीमा चाहिँ के कस्तो फुलहरू चाहिँ फुलिरहेको छ हजुर, यसै सम्बन्धी चाहिँ आज मेरो भ्लग हुनेछ। सो यो मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब सुरुमा चाहिँ तपाईँलाई चाहिँ मैले एकदमै यो प्रिटी फ्लावर्सहरू देखाउँदैछु है। अब यो फुल चाहिँ मैले केमा रोपेको छु भन्दाखेरि यहाँनिर छ मेरो यो एकदमै थोत्रे मेरो पुरानो फ्लावर स्ट्यान्ड होइन, र यसमा चाहिँ मैले कम्बाइन्ड फ्लावरहरू रोपेको छु है। यो तपाईँले देख्नुभयो है, चिन्नुभयो कि चिन्नु भएन हेर्नुहोस् त, यो एकदमै प्रिटी के भन्छ पुतली जस्तो देखिने कि बटरफ्लाई जस्तो देखिने होइन, यो मेरो पेन्जी फ्लावर्स। र सँगसँगै छ यहाँनिर एकदमै प्रिटी लग्जरियस फ्लावर, यो चाहिँ राननकुलस है। तपाईँहरूले कतिले रोप्नु भएको छ कि रोप्नु भएको छैन कि है। सो यो चाहिँ तपाईँको स्पेसली अब ड्युरिङ स्प्रिङ टाइममा चाहिँ एकदमै मजाले फुल्छ यो राननकुलस होइन। यसलाई चाहिँ हामीले सिड्सबाट पनि उमार्न सक्छौँ, यसको ट्युबर्स पनि हुन्छ। र एट the same time तपाईँहरूले गार्डन सेन्टरबाट तपाईँले चाहिँ प्रशस्तै मात्रामा प्लान्ट पनि किनेर ल्याउन सक्नुहुन्छ है। र यो चाहिँ एउटा छ एकदमै मिठो मेरो डार्क ओरेन्ज कलरमा, अनि यहाँनिर छ अर्को एकदमै यो ब्युटिफुल रेड कलरमा चाहिँ हेर्नुहोस् है, कति राम्रो देखिन्छ है हेर्दाखेरि पनि हुन्छ नि यो कस्तो भने प्युरी जस्तो पनि देखिन्छ होइन, गुलाबको फुल जस्तो पनि देखिन्छ है। र यो राननकुलस चाहिँ ड्युरिङ अब यो चाहिँ स्प्रिङ टाइममा चाहिँ मजाले फुल्छ हाम्रो है। अनि यहाँनिर हेर्नुहोस् यसको चाहिँ एकदमै मजाले कोप्ला लागेको छ, यो चाहिँ भर्खर भर्खरबाट मात्र फुल्नु थालेको हो। यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि यो चाहिँ मैले आफैले उमारेको चाहिँ होइन, एकदमै सानसानो प्लान्टहरू चाहिँ मैले किनेको थिएँ, एकदमै बेबी प्लान्टहरू। अनि त्यसलाई चाहिँ मैले पछाडिको मेरो ग्रिन हाउसमा राखेर हुर्काएर बल्ल बल्ल यसरी चाहिँ फुल्दैछ यहाँनिर होइन। र पेन्जी फ्लावर्स एउटा तपाईँको यहाँनिर येल्लोमा छ, एन्ड then another एकदमै प्रिटी मेरो चाहिँ मरुन कलरमा छ है। सो यो मेरो सानो फ्लावर स्ट्यान्डमा चाहिँ मैले कम्बिनेसनमा यो पेन्जी विथ राननकुलस मैले रोपेको छु यहाँनिर है। अनि त्यसपछिबाट हेर्दै जाउँ माथि, यहाँनिर मेरो बाजे बोजू हुनुहुन्छ, कति हेर्नुहुन्छ है बाजे बोजू जसले देखिराख्नुहुन्छ तपाईँहरूले अरे। अनि त्यसपछिबाट यो चाहिँ मेरो एजेलिया फ्लावर्स, तपाईँहरूलाई अस्ति यसको चाहिँ मैले I think reporting गरेको भिडियोहरू देखाएँ, तपाईँहरूले हेर्नुभयो होला है। र यो पनि अब फुल्ने फुल्ने सिजन हुँदैछ, अब होपफुली अब यो मिड स्प्रिङदेखि लिएर चाहिँ यो डेफिनेटली यो चाहिँ बिगिनिङ अफ समरसम्ममा चाहिँ यो फुलिसक्नेछ है। अनि त्यसपछिबाट यहाँ देखाउँदैछु तपाईँहरूलाई, कति राम्रो छ यो त झन् हेर्नु न, ओ my God है, मैले फर्स्ट टाइम ट्राई गरेको बेलिज फ्लावर्स, बेलिज रोज अरे यो चाहिँ है। तर यो चाहिँ मैले फर्स्ट टाइम किनेको है, र मलाई हुन्छ नि मैले कहिले पनि ट्राई गरेको छुइनँ। आम स्योर अब यो यदि तपाईँहरू कसैले चाहिँ रोपिसक्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा होला है। र मैले चाहिँ यसलाई चाहिँ ह्याङ्गिङ बास्केटमा यसरी रोपेको छु है। हुन त अब भुइँमा रोप्दा त झन् राम्रो हुन्छ अफकोर्स, तर तपाईँलाई थाहा छ मेरो भुइँमा त्यति राम्रो अब स्पेस छैन होइन, सबै ग्राभल छ, त्यही भएर मलाई चाहिँ ह्याङ्गिङ बास्केटमा ट्राई गरेँ है। हेर्दै जाउँ अब यसको कन्डिसन के कस्तो हुन्छ है। र यो पनि as a part of seasonal flower चाहिँ तपाईँको चाहिँ ड्युरिङ तपाईँको स्प्रिङदेखि लिएर होल समरसम्म फुल्छ। र अब यो कतिको बुसी हुन्छ, कतिको बाक्लो हुन्छ, अब यो चाहिँ तपाईँहरूलाई चाहिँ पछि पछि मैले अपडेट दिँदै जानेछु। सो अहिलेको लागि चाहिँ यति नै है, किनभने मैले फर्स्ट टाइम ट्राई गरेको नि त। हेर्नु न है यसको कलर कति मिठो छ कि है, म त यस्तो मख के गर्नु है, यही हो कि पैसा सकाउनु बेला चाहिँ यस्तो हुन्छ है फुलहरू मन पर्ने मान्छेलाई। सो हजुर यो बेलिज रोज सँगसँगै यहाँ पनि मैले चाहिँ पेन्जी रोपेको छु यो मेरो सानो ह्याङ्गिङ बास्केटमा। Now at the same time यहाँनिर चाहिँ मेरो अनदर बुढो ह्याङ्गिङ बास्केट है। सो यहाँनिर चाहिँ मैले रोपेको छु एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको पेन्जी फ्लावर्स, तपाईँले देखिरहनु भएको छ होइन। यसमा चाहिँ तपाईँको येलो छ, ब्लू छ, एन्ड then ऊ पर लाइलाक कलर पनि छ है। सो यो चाहिँ एकदमै माथि छ, तपाईँलाई देखाउनु मलाई अप्ठ्यारो भइरहेछ है। सो हजुर यसरी, अनि यहाँ चाहिँ बिचरा मेरो पुरानो मेरो विन्ड चाइम यसलाई चेन्ज गर्नुपर्ने छ हौ मैले। सो यसरी मैले चाहिँ यहाँनिर एउटा ह्याङ्गिङ बास्केट सँगसँगै त्यसमाथिबाट चाहिँ जोडेर यो मेरो अर्को ह्याङ्गिङ बास्केट राखेको छु है। अनि त्यसपछिबाट म तपाईँहरूलाई यता लगेर गएँ ल। र यो चाहिँ मेरो एनदर लेफ्ट ह्यान्ड साइडको एगेन सेम यो एकदमै पुरानो फ्लावर स्ट्यान्डमा कम्बिनेसन अफ मेरो पेन्जी विथ राननकुलस हेर्नु त है। सो यसमा चाहिँ यो मेरो येल्लो कलरको छ र अर्को चाहिँ यहाँ चाहिँ फुलिसकिसकेको छ है। यो चाहिँ एकदमै के भन्छ प्याजी कलरको राननकुलस होइन। र सँगसँगै यहाँनिर चाहिँ मेरो एकदमै धेरै मैले चाहिँ पेन्जीहरू रोपेको छु। सो यो पनि मेरो एउटा साइडमा यो चाहिँ जस्ट लेफ्ट ह्यान्ड साइडमा छ एउटा राननकुलस, अनि त्यसपछिबाट ऊ यहाँनिर चाहिँ छ मेरो अर्को राननकुलस होइन। त्यो सँगसँगै मेरो यहाँनिर चाहिँ फेरि मेरो पेन्जी फ्लावर्सहरू यो चाहिँ मेरो welcome स्ट्यान्डमा राखिरहेको छु होइन। सो यो पनि अस्ति आम स्योर तपाईँहरूले पक्कै पनि यो रिपोर्टिङ गरेको, सरी not reporting, transplant गरेको हेर्नुभयो होला यो पेन्जी फ्लावर पनि है। सो पछि पछि चाहिँ यो एकदमै राम्रो, एकदमै बुसी भएर एकदमै मजाले फुलेको देख्नुहुनेछ है। एनिवे तपाईँलाई मैले अपडेट दिइहाल्नेछु होइन। अनि त्यसपछिबाट यहाँनिर छ एज युजल मेरो बेलिज रोज र यहाँनिर चाहिँ मैले चटक्क पारेर हेर्नु न, यहाँनिर मेरो यो बुद्ध भगवान्को हुन्छ नि सानो मूर्ति राखेको छु। म चाहिँ एकदमै अब्सेस है, मलाई साह्रै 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 मनपर्छ बुद्ध भगवान्को स्ट्याचुहरू होइन, जे सब सजाउनु मनपर्छ र मनले पनि एकदमै मान्छु। र यहाँनिर छ मेरो फेरीसँग बस्नुभएको यो फेरी टेल हाउस है, मलाई के के मनपर्छ हेर्नु है। र अन टप अफ that यहाँनिर छ मेरो यो हेर्नु, यो चाहिँ मेरो लास्ट इयरको के भन्छ पेन्जी है, हेर्नु त है। यो चाहिँ बिचरा हिउँले हुन्छ नि खाएर मरेर दुनियाँ भएर अहिले चाहिँ बाँचेर यसरी कस्तो मजाले फ्लावरिङ दिँदैछ है। यो पनि मजाले फुलिरहेको छ। र यहाँ माथि छ मेरो विन्चाम पुरानो है। अनि त्यसपछिबाट म तपाईँहरूलाई के देखाउँ रे, अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु मेरो यो डायन्थस है। डायन्थस को कोलाई मनपर्छ? यो पनि एकदमै राम्रो, यो चाहिँ पार्ट अफ पेरेनियल प्लान्ट है। तपाईँले डायन्थस तपाईँले चाहिँ एकचोटि रोप्नुभयो भने एभ्री इयर तपाईँहरूको चाहिँ फर्केर आउँछ है। यो चाहिँ एकदमै अग्लो अग्लो खालको पनि हुन्छ, तपाईँको चाहिँ यो ड्वार्फ भेराइटीमा पनि हुन्छ। सो मेरो चाहिँ यो चाहिँ ड्वार्फ भेराइटीको जस्तो लाग्छ, तर मैले चाहिँ यो चाहिँ गार्डन सेन्टरदेखि किनेर ल्याएर रोपेको हो है। यसको पनि एकदमै सानसानो प्लान्टहरू किनेको थिएँ मैले, अनि त्यही भएर एकदमै बेबी प्लान्ट सानसानो किन्यौँ भने चाहिँ हामीलाई चाहिँ अलिकति सस्तो पर्छ क्या। तर यो एकैचोटि हुन्छ नि झप्पै फुलिसकेको लिएर रोप्नु भयो भने चाहिँ त्यस्तो चाहिँ काम हुँदैन, एकचोटि फुल्छ त्यसपछि सक्छ कि। त्यो चाहिँ अब तर हुन त अब तपाईँहरूको आफ्नो विचार है। म चाहिँ एकदमै सानसानो कि आफैले सिड्सबाट उमार्छु, नत्र भने चाहिँ एकदमै सानसानो बेबी प्लान्टहरू लिएर रोप्छु नि त। सो यहाँनिर चाहिँ मैले यस्तो यो मेरो डायन्थस रोपेको छु है। अनि त्यसपछिबाट म तपाईँलाई देखाउँछु ल, यहाँनिर हेर्नु न यस्तो प्रिटी छ यो, ओ my God है। मेरो प्रिम रोज हेर्नु न, मेरो लास्ट इयरको के बिचरा मैले यसलाई यत्तिकै हुन्छ नि मेरो पछाडिको के अरे सब्जी बारीमा के मैले यत्तिकै फालेर राखेको थिएँ नि त। अनि पछिबाट अब अहिले स्प्रिङ भयो नि त, अनि स्प्रिङमा चाहिँ यसरी कस्तो मजाले फुल्न थाल्यो है। अनि एक दुईवटा कुप्ला लाग्ने बित्तिकै मैले फेरि यो मेरो के भन्छ सानो गमलामा लिएर चाहिँ यसलाई मैले रिपोर्ट गरेर यसरी राखिदिएको हेर्नु न, कस्तो मजाले फुलेको छ क्या वरिपरिबाट है। अनि कलर पनि यति मिठो छ है। सो हजुर यसलाई चाहिँ मैले ठक्क मेरो यो एनदर मेरो यो बुद्ध भगवानको चाहिँ यो चाहिँ भास सँगसँगै यसरी यहाँनिर राखेको छु है। अनि त्यसपछिबाट यहाँ तपाईँलाई देखाउँछु है, ल हेर्नुहोस् है, यस्तो फुल्यो मेरो के भन्छ क्यामेलिया फ्लावर चाहिँ। यो चाहिँ मेरो डबलवाला क्यामेलिया हो। अस्ति तपाईँले हेर्नुभयो होला पक्कै पनि होइन। यसलाई चाहिँ मैले कस्तो खालको फर्टिलाइजरहरू मैले चाहिँ फिट गराएँ भनेर तपाईँलाई मैले देखाएको थिएँ है। I think मलाई I don't know यो के भन्छ टिकटकमा हो कि न केमा हो, मलाई चाहिँ क्यामेलिया पनि कहीँ गमलामा फुल्छ भनेर मलाई जस कसैले सोध्नु भएको थियो है। सो डेफिनेटली यस, तपाईँको क्यामेलिया चाहिँ तपाईँले चाहिँ भुइँमा रोप्न सक्नुहुन्छ। भुइँमा रोप्नु भयो भने अझै मजाले हुन्छ नि, रुख जस्तै भएर मजाले झाँगेर हाम्रो लालीगुराँस जस्तै एकदमै ठुल्ठुलो रुख भएर फुल्छ यो क्यामेलिया है, तपाईँले भुइँमा रोप्नु भयो भने। अब त्यो भएर भने यसरी हामीले चाहिँ मजाले गमलामा पनि यसलाई रोप्न सक्छौँ। तर सकेसम्म चाहिँ यसलाई जति ठुलो गमला दिन सक्यो त्यति नै धेरै झाँगिएर फैलिएर यसले चाहिँ यसरी एकदमै मजाले फ्लावरिङ दिन्छ है त। लास्ट विक होइन यो हाइड्रेन्जालाई मैले कसरी रिपोर्ट गरेँ तपाईँले हेर्नुभयो होला है। यस्तो बुढो बुढो हाइड्रेन्जा मेरो, म त मेरो ढाडै भाँच्यो नि भए, म बुढी मान्छेको अरे। सो यसमा पनि मजाले यसरी विदिन 1 विकमा हेर्नु न कति छिटो डिफ्रेन्सेस देखिन्छ कि, कति छिटो छिटो चाहिँ यसको चाहिँ पातहरू पलाएर है कति मजाले झ्यामिसकिसकेको छ हेर्नु त यहाँनिर है। अनि यो सँगसँगै यहाँनिर छ मेरो क्रिसेन्थेमम है। यो क्रिसेन्थेमम चाहिँ लास्ट इयरको हो। अब I don't know यो फुल्ने सिजन हो कि होइन मलाई थाहा भएन, तर मजाले अब फैलिएर आएको छ के अरे है। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँनिर यो फुलेको छैन, तर कुन चाहिँ फुल हो मैले पनि बिर्सेँ, मेबी यो डाफोडिल्स है न यसको के भन्छ, अब त्यही हो रोपेपछि मैले बिर्सिन्छु के, तर होइन होइन yes it is daffodils actually. अन्त है कस्तो प्रिटी फुलेको छ यहाँनिर है। यो चाहिँ स्प्रिङ फ्लावर चाहिँ एज अ पार्ट अफ तपाईँको सिजनल स्प्रिङ फ्लावर्स तपाईँको चाहिँ डाफोडिल्स। यो चाहिँ तपाईँको यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी छ। यो चाहिँ तपाईँको कप डाफोडिल चाहिँ तपाईँको कुनै चाहिँ के भन्छ लार्ज कप हुन्छ, कुनै चाहिँ स्मल कप हुन्छ। यो चाहिँ मेरो स्मल कप डाफोडिल्स तपाईँको क्रिम कलरमा with the combination of yellow है। अनि त्यसपछिबाट म तपाईँलाई देखाउँदैछु यहाँनिर मेरो यस्तो ब्युटिफुल हेर्नु न मेरो यो ट्युलिप यति राम्रो फुलेको छ। तपाईँले को कोले हेर्नुभयो हौ पहिला मेरो यो ट्युलिपको भ्लग्सहरू होइन? मैले चाहिँ यो ट्युलिप चाहिँ अबाउट कति 4-5 महिना अगाडि मेबी नोभेम्बर डिसेम्बर टाइममा होला होइन, मैले चाहिँ यो ट्युलिपको बल्बलाई चाहिँ कसरी रोप्ने तपाईँलाई चाहिँ मैले डेफिनेटली भ्लग देखाएको थिएँ, त्यो बेलामा हेर्नुभयो होला है। अब त्यही ट्युलिप चाहिँ तपाईँको अहिले आएर 4-5 महिनामा चाहिँ यसरी ट्युबबाट चाहिँ के भन्छ उम्रेर पलाएर यहाँनिर यस्तो मजाले फ्लावरहरू पनि दिइसकिसकेको छ नि त। स्पेसली यो खालको ट्युलिप चाहिँ एक्ज्याक्टली मलाई यसको नाम चाहिँ के हो मलाई थाहा भएन, तर जे होस् मैले यो योगबाट ल्याएको एकदमै डिफ्रेन्ट भेराइटी है। र यो चाहिँ झन्डै तपाईँको भन्नुहुन्छ भने नियरली कति 2-3 विक्स जस्तो भइसकिसक्यो यो मेरो फुलेको, तर स्टिल फुलिरहेको छ। किनभने नर्मली यो हुन्छ नि ट्युलिपहरू चाहिँ, स्पेसली यो सिङ्गल पेटलवाला ट्युलिपहरू चाहिँ हाम्रो म्याक्सिमम् भनेको तपाईँको 10 दिन एन्ड 12 दिनसम्म फुल्छ, त्यसपछिबाट मरिहाल्छ कि। तर यो चाहिँ एकदमै लङ टर्म फुलिरहेछ है। र म एकदमै ह्याप्पी छु र नेक्स्ट टाइम पनि फेरि योग जानु पर्ला होइन यो खालको ट्युलिप ल्याउनुको लागि है। बट will see अब के हुन्छ है। र तपाईँहरूले पनि ट्राई गर्नुहोस्, एकदमै ब्युटिफुल, एकदमै मल्टी कलर्समा फुल्ने है। र हुन्छ नि यसलाई चाहिँ तपाईँले चाहिँ जस अब प्लान्ट पनि किनेर ल्याउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यो यसको चाहिँ त्यो गानो ट्युब पनि ल्याएर तपाईँले रोप्न सक्नुहुन्छ। यो चाहिँ मेरो डबल ट्युलिपहरू हो है। यसमा चाहिँ एकदमै बाक्लो भएछ, मैले एकदमै धेरै रोपेँ नि त। सो यसको चाहिँ भर्खर भर्खर मुना लाग्दैछ, ए हेर्नुहोस् त है, यो चाहिँ डबल ट्युलिप है। यसको चाहिँ भर्खर भर्खर फक्रिँदैछ यो पनि। सो एकदमै राम्रो छ। यो पनि पछि तपाईँहरूलाई फुलिसके पछाडि फेरि फेरि पनि मेबी मैले अर्को भ्लगमा तपाईँलाई मैले देखाउन सक्छु है। र एट the same time यहाँनिर छ मेरो अर्को यो tulip, not tulip sorry daffodils. र यो ड्याफोडिल चाहिँ तपाईँलाई देखाउन गइरहेको छु मैले। यो चाहिँ तपाईँको चाहिँ फेरि भाइन ड्याफोडिल चाहिँ हेर्नु त है, यो चाहिँ हुन्छ नि तपाईँको ट्रम्पेट भाइन जस्तो देखिने, बाजा जस्तो देखिने छ। यसको नाम चाहिँ यसलाई चाहिँ है ट्रम्पेट भाइन ड्याफोडिल्स पनि भन्छ, भाइन ड्याफोडिल्स पनि भन्छ। फेरि यो अर्को चाहिँ छ तपाईँको चाहिँ फेरि कप ड्याफोडिल्स चाहिँ, यो चाहिँ कति राम्रो देखेको छ हेर्नु न, यो चाहिँ फुल्ली व्हाइट कलरमा छ यहाँनिर। सो मेरो चाहिँ जस्ट ड्याफोडिल्स पनि मैले दुई तिनवटा भेराइटीको रोपेको छु। अनि त्यसपछिबाट यहाँनिर देखाउँदैछु तपाईँहरूलाई त यो कति मजाले फुलेको छ है। यसमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ भयो तपाईँको ट्रम्पेट ड्याफोडिल्स, भाइन ड्याफोडिल्स है। अनि त्यसपछिबाट यहाँनिर छ यो चाहिँ अर्को हेर्नु, यसमा चाहिँ यो तपाईँको कम्बाइन कलर्समा एउटा लाइट येल्लो छ, एउटा चाहिँ एकदमै डार्क येल्लोमा छ है। सो यसरी यो पनि मजाले फुलिरहेको छ एज अ पार्ट अफ तपाईँको स्प्रिङ फ्लावर्स यो ड्याफोडिल्स है। यो चाहिँ सबै मेरो लास्ट इयरको पेन्जीहरू हो है। अनि यहाँनिर चाहिँ हेर्नु है भर्खर भर्खर हुन्छ नि मेरो यो सिक्लेमेन चाहिँ भर्खरै फुलेर यहाँ सकिसकिसकेको छ। यो सबै मेरो चाहिँ पुरानो, यसमा चाहिँ बिचरा मैले मल माटोहरू केही पनि चेन्ज गरेको छुइनँ है। त्यही पहिला क्या यिनीहरूलाई पनि त्यही हो हिउँले खाएर होइन, तुसारोले खाएर ढुट्टो भएर बल्ल बल्ल यहाँनिर अहिले फुल्दैछ। अनि त्यसपछिबाट यहाँनिर हुनुहुन्छ मेरो सानो मेरो एन्जल है। यो एन्जल चाहिँ मेरो यहाँनिर यो सोलर लाइटको हो, ठक्क बेलुका चाहिँ बल्छ। अनि त्यसपछिबाट यहाँनिर एज युजल मैले मेरो एनदर सोलर लाइट राखेको छु, साथमा यो दुईवटा क्यान्डल र मेरो यहाँनिर मेरो बुद्ध भगवान् हुनुहुन्छ मजाले ध्यान गरिरहेको अवस्थामा होइन, र सबैलाई आशीर्वाद दिइराख्नु भएको छ। र छेउमा चाहिँ यसरी मैले यो मेरो ड्याफोडिल्सहरू राखेको छु है। सो हजुर आजको लागि चाहिँ यति नै है। अब खासै मसँग एकदमै धेरै मात्रामा फ्लावर त छैन अहिलेको लागि है, जे जति फुलिरहेको छ थोरै मात्रामा भए पनि तपाईँहरूलाई चाहिँ यसो यो भ्लगको मार्फत तपाईँहरूलाई चाहिँ मेरो फ्रन्ट गार्डनमा फुलिरहेको फुलहरूको अपडेट दिन चाहेको मात्रै हो है। I hope तपाईँहरूलाई पक्कै मन पर्यो होला, थोरै भए पनि एकदमै मजाले फुलिरहेछ मेरो यो स्प्रिङ फ्लावर्सहरू होइन। र अब अपकमिङ डेजमा अब धेरैभन्दा धेरै फुलहरू जस फुल्नेछ मेरो गार्डनमा डेफिनेटली होइन, तपाईँको चाहिँ फ्रन्ट गार्डनमा एज वेल एज मेरो चाहिँ ब्याक गार्डनमा है। सो मेरो भिडियोहरूलाई मेरो भ्लगहरूलाई फलो गर्दै गर्नुहोला है। र फेरि फेरि पनि तपाईँहरूको माझ धेरैभन्दा धेरै मैले चाहिँ मेरो यो फ्लावर सम्बन्धी भिडियो लिएर आउनेछु है। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने तपाईँले मेरो च्यानलमा गएर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले चाहिँ लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला प्लिज है। भन्दै आजको लागि म बिदा हुन चाहन्छु। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला है। So yes, have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.